दर्शकवृन्द, नेपाली कांग्रेसको चौधौं महाधिवेशन अन्तर्गत मतगणना सुरु भएको छ। करिब 12 बजे राति मतदान कार्यक्रम सम्पन्न भए पनि मतगणना भने ढिलो सुरु भएको हो। सभापतिको मतगणना सुरु गरिएको निर्वाचन समितिले जनाएको छ। 4743 मतदाता रहेकोमा 4679 मत खसेको छ। सभापतिमा शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र कल्याण गुरुङ प्रतिस्पर्धामा छन्। सभापतिको मतगणनाको अन्तिम मत परिणाम आइसकेपछि मात्रै अन्य पदाधिकारीको मतगणना सुरु हुने बताइएको छ। इलेक्ट्रिक मेसिनबाट भोटिङ नगरिएकाले मतगणनामा धेरै समय लाग्नेछ। मतदाताका लागि एकजनालाई करिब 1 घण्टा लागेको थियो। सभापति पदका लागि मतदान गरिएका तीनवटै पानी ट्याङ्की आइपुगेपछि मतगणना सुरु गरिएको हो। काङ्ग्रेस सभापतिको मतगणना सुरु गर्न 5 प्रतिस्पर्धीका प्रतिनिधिहरू आचार संहिताबारे छलफलमा जुटेका थिए। उनीहरूबीच आचार संहितामा सहमति भएपछि मतगणना सुरु गरिएको हो। निर्वाचन समितिले मतगणना थाल्दै लाग्दा राष्ट्रिय सभागृहमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात गरिएको थियो। मतगणना सुरु हुनै लाग्दा गृहमन्त्री बालकृष्ण खाँड र रक्षामन्त्री डाक्टर मृगेन्द्र रिजाल पनि राष्ट्रिय सभागृहमा पुगेका थिए। नेपाली कंग्रेसका सभापति मार्फत मतगणनाका लागि प्रतिनिधि खटाएर गृहमन्त्री खाँड र रक्षामन्त्री रिजाल बाहिरिएका छन्। गृहमन्त्री खाँड शेरबहादुर देउवा प्यानलबाट केन्द्रीय सदस्यका उम्मेद्वार हुन्। उता रक्षामन्त्री रिजाल शेखर कोइराला प्यानलबाट महामन्त्रीका उम्मेद्वार छन्। मतगणना थाल्ने भएपछि निर्वाचन समितिले पत्रकारदेखि अन्य सबैलाई मतगणना स्थलबाट बाहिर निकालेको थियो। सभापति पदमा पहिलो चरणमा कुनै पनि प्रत्याशीले 50% नकटाए मंगलबार शीर्ष दुई प्रतिस्पर्धीबीच फेरि चुनाव हुने बताइएको छ। काङ्ग्रेसको सभापति पदमा शेरबहादुर देउवा, प्रकाशमान सिंह, विमलेन्द्र निधि र डाक्टर शेखर कोइरालाका साथै कल्याण गुरुङ उम्मेद्वार रहेका छन्। यस्तै नेपाली कंग्रेसको चौधौं महाधिवेशन अन्तर्गत मतगणना सुरु हुन सकेको थिएन। मतदान सकिएको लामो समय भइसक्दा पनि सुरु हुन नसकेको हो। मुजुल्का उठाउन सभापतिका उम्मेद्वार कल्याण गुरुङको प्रतिनिधिको अभावमा मतगणना सुरु हुन सकेको थिएन, समितिले भनेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले पार्टीको चुनावमा पूर्व राजा ज्ञानेन्द्र शाह र निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न माग गरेका छन्। थापाले मंगलबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेर पार्टीमा निर्मल निवासले हस्तक्षेप गरेको भन्दै त्यसको छानबिनका लागि समिति बनाउन माग गरेका हुन्। निर्मल निवासले राप्रपालाई रिमोट कन्ट्रोलबाट चलाउन चाहेको थापाको आरोप छ। अध्यक्षज्यूबाट म सविनय अनुरोध गर्दछु, पार्टी नेतृत्वको निर्वाचनमा पूर्व राजा र निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न निष्पक्ष छानबिन समिति बनाउनुहोस्, हस्तक्षेपको भर्त्सना गर्नुहोस्, भविष्यमा हस्तक्षेप नहुने सुनिश्चित गर्नुहोस्। राज संस्थाका बारेमा र पार्टीलाई रिमोट कन्ट्रोलबाट चलाउन चाहने निर्मल निवासको योजनाका बारेमा पार्टीभित्र बहस सुरु गर्नुहोस्, थापाले पत्रमा भनेका छन्। थापाले भनेका छन्, 2062-63 को आन्दोलनपछि सबैले राजालाई छाडेर हिँडे। राजाले प्रधानमन्त्री, मन्त्री बनाएका तथा राजाको निगाह पाएका सबै परिवर्तन समयको माग हो। गणतन्त्र जनताको चाहना हो भन्दै नदीको प्रवाहसँगै बगेर जान रुचाए। मैले राजालाई बोकेर हिँडेँ, राजाको प्रतिरक्षा गरेँ, जनअभिमतबाट राज संस्था पुनर्स्थापित गर्ने अधिकार सुनिश्चित गरेँ। तपाईँहरू पनि यो अभियानमा जोडिनुभयो। हिजो गणतन्त्रको गीत गाउनेहरूलाई पनि फर्काउन सफल भयौँ, तर अहिले पूर्व राजा ज्ञानेन्द्र र निर्मल निवासको पछिल्लो कारबाहीले मेरो मूल्य मान्यताको आधार र धरोहर एकैपटक तहस नहस भएको छ। राजा बोकेर हिँड्ने राप्रपाको नैतिकता धरातल समाप्त भएको छ। उता नेकपा एमाले भित्र कार्यविभाजनलाई लिएर असन्तुष्टि बढेको देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले कसैसँग सरसल्लाह नगरी एकतर्फी रूपमा केन्द्रीय सदस्यको कार्यविभाजन गरेपछि नेताहरू असन्तुष्ट भएका हुन्। चितवन महाधिवेशनपछि दोस्रो पटक बसेको एमाले केन्द्रीय कमिटी बैठकले केन्द्रीय सदस्य मनोनयन, स्थायी समिति गठन, पोलिट ब्युरो तथा प्रदेश इन्चार्ज तोक्ने लगायतको काम गरेको थियो। भक्तपुरमा बसेको बैठकमा अध्यक्ष ओलीले सिधै नामहरू प्रस्ताव गरेका थिए। लगत्तै सुभाष नेम्बाङ, अष्टलक्ष्मी शाक्य, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई, झपट रावल, निरज आचार्य लगायतले विरोध जनाएका थिए। के आधारमा मान्छेलाई स्थायी समिति पोलिट ब्युरोमा ल्याउने भन्ने मापदण्ड बनाउनु पर्थ्यो। एमाले स्थायी समिति सदस्य योगेश भट्टराईले भने एकदमै पुरानो साथीहरू पोलिट ब्युरो र स्थायी कमिटीमा छैनन्। अध्यक्षले मन पराउने र मन नपराउनेको आधारमा जानुहुन्न। मापदण्ड बनाउँदा जिम्मेवारी पाउनेले पनि यो मापदण्डका आधारमा पाएँ भन्ने हुन्छ, नपाउनेले पनि यो मापदण्डको आधारमा पाइन भन्ने वातावरण बनाउनु पर्थ्यो। एमाले केन्द्रीय सदस्य झपट रावलले कार्यविभाजनमा आफूले लिखित रूपमा असन्तुष्टि व्यक्त गरेको बताएका छन्। म कैलाली इन्चार्ज थिएँ। म केन्द्रीय कमिटी सदस्य भएको 4 वर्षपछि।
मनोनित भएका साथीलाई पोलिट ब्युरो बनाएर उसको मातहतमा मलाई राखिएको छ। रावलले भने, मैले मलाई कैलालीको सह इन्चार्जबाट हटाइयोस् भनेर लिखित रूपमा दिएको छु। त्यसरी राख्नु भनेको मेरो अपमान हो। बरु मलाई जिम्मेवारी केही पनि चाहिँदैन भनेको छु। रावलले अध्यक्ष ओलीले विगतमा पार्टीमा असन्तुष्ट पक्षलाई 10 बुँदे सहमति मार्फत समेट्ने क्रममा कसैलाई पक्षपात गर्दिन भने पनि त्यस्तो हुन नसकेको बताए। पक्षपात गर्दिन भन्नुभयो, तर निष्पक्षता र न्याय देखिएन। रावलले भने, ती सबै भन्ने कुरा रहेछन्। रावल जस्तै केन्द्रीय सदस्य निरज आचार्यले पनि जाजरकोट जिल्लाको सह इन्चार्जको जिम्मेवारीमा नबस्ने भन्दै लिखित सूचना दिएका छन्। जाजरकोटको संयोजकमा भैरव सुन्दर श्रेष्ठ छन्। श्रेष्ठलाई जिल्ला इन्चार्ज, प्रदेशमा सह इन्चार्ज र केन्द्रमा पनि पोलिट ब्युरोसम्मको भूमिका दिए पनि आचार्यले आफूलाई अपमानजनक ढङ्गले सह इन्चार्ज बनाएको बताए। बैठकमा उपाध्यक्ष सुभाष नेमाङ र युवराज गेवालीले पनि पदाधिकारी बीच छलफल गरेर कार्यविभाजन गर्नु उचित हुने धारणा राखेका थिए, एक केन्द्रीय सदस्यले बताएका छन्। उपमहासचिव समेत रहेका पृथ्वी सुब्बा गुरुङले एक पक्षीय ढङ्गले निर्णय लिनु उचित नभएको टिप्पणी बैठकमा गरेका थिए। एमाले केन्द्रीय कमिटी बैठकमा आफैले कार्यविभाजनका लागि नामहरू प्रस्ताव गरे पनि ओलीले नेताहरूको विरोधपछि सबैलाई न्याय नभएको महसुस आफूलाई पनि भएको बताएका थिए। सबैलाई न्याय भएको छैन भन्ने मैले ठानेको छु, असन्तुलित पनि भएको होला, योग्य साथीहरू पनि कतिपय छुट्नु भएको छ भनेर अध्यक्षले बैठकमा भन्नुभयो। एक केन्द्रीय सदस्यले भने, अहिलेको परिस्थिति यस्तै छ, मानिदिनुहोस् भनेर प्रस्ताव राखेपछि मान्नै पर्यो। त्यो केन्द्रीय सदस्यका अनुसार बैठकमा योगेश भट्टराईले भीम रावललाई केन्द्रीय समिति र स्थायी समितिमा ल्याउन सुझाव दिएका थिए। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शासन कोइरालाले प्रधानमन्त्री तथा सभापतिका उम्मेद्वार शेरबहादुर देउवासँग भेट गरेका छन्। आइतबार दिउँसो दुई नेताबीच भेट भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले पुष्टि गरे। टिममा देउवाले कोइरालाको नाम आफ्नो टिममा समावेश गरिएको दावी गरेका छन्। डाक्टर शासनको नाम टिम देउवामा परिसकेको छ, उनले भने। सभापतिका अर्का उम्मेद्वार डाक्टर शेखर कोइरालालाई शासकको समर्थन रहेको बताइएको थियो, तर आइतबार साँझ अनुपम फुडल्यान्डमा शेखरले आयोजना गरेको कार्यक्रममा शासक पुगेनन्। डाक्टर शासक पक्षका केही नेताको नाम समेत देउवा टिमको केन्द्रीय सदस्यमा समेटिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकारले बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशन अन्तर्गत सभापति सहित केन्द्रीय नेतृत्वका लागि मतदान हुँदैछ। बिहान 8 बजेदेखि मतदान सुरु हुने भनिएको छ। पार्टीको अध्यक्ष पदमा 5 जनाको उम्मेदवारी परेको छ। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा, विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान गुरुङ र कल्याण गुरुङले सभापतिका लागि उम्मेदवारी दिएका छन्। सभापतिका लागि उम्मेदवारी दिएका युवराज नेउपानेले उम्मेदवारी फिर्ता लिएका छन् भने शेखर कोइराला प्यानललाई सहयोगका लागि अपिल गरेका छन्। काङ्ग्रेस विधानमा एक सभापति, 2 उपसभापति, 2 जना महामन्त्री, 8 सहमहामन्त्री गरी 13 जना पदाधिकारी निर्वाचन मार्फत चयन हुने व्यवस्था छ। निर्वाचन समितिका अनुसार सभापतिमा 5, 2 जना उपसभापतिका लागि 7, 2 महामन्त्रीका लागि 6 र 8 सहमहामन्त्रीका लागि 19 जनाको उम्मेदवारी परेको छ। त्यस्तै केन्द्रीय सदस्य खुलातर्फ 35 सिटका लागि 99, महिलातर्फ 9 सिटका लागि 30 जनाले उम्मेदवारी दिएका छन्। मतदानबाट 13 जना पदाधिकारी सहित 132 जना नेता निर्वाचनबाट चुनिनेछन्। उता नेकपा एमाले दोस्रो केन्द्रीय कमिटी बैठकबाट पदाधिकारीको कार्यविभाजन गरेको छ। भक्तपुरको गट्ठाघरमा बसेको केन्द्रीय कमिटी बैठकले 14 क्षेत्र तोकेर कार्यविभाजन गरेको हो। अध्यक्ष केपी शर्मा ओलीलाई समग्र पार्टीको जिम्मेवारी दिएको छ। महासचिव शङ्कर पोखरेललाई पनि समग्र पार्टीको जिम्मेवारी दिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठान र उपाध्यक्ष रामबहादुर थापा बादललाई राष्ट्रिय सुरक्षाको जिम्मेवारी दिएको छ। अध्यक्ष केपी शर्मा ओली समग्र पार्टी, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नीति अनुसन्धान प्रतिष्ठान, उपाध्यक्ष युवराज गेवाली स्थानीय तह प्रदेश र सङ्घ, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य राजनीतिक समन्वय, उपाध्यक्ष रामबहादुर थापा बादल राष्ट्रिय सुरक्षा, उपाध्यक्ष विष्णु पौडेल पार्टी सङ्गठन अनुगमन, उपाध्यक्ष सुभाष नेमाङ संसदीय अनुगमन, उपाध्यक्ष सुरेन्द्र पाण्डे राजकीय मामिला, महासचिव शङ्कर पोखरेल समग्र पार्टी, प्रदीप गेवाली स्कुल विभाग, पृथ्वी सुब्बा गुरुङ प्रचार विभाग, विष्णु रिमाल आर्थिक लेखा लगायत योगेश भट्टराई स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख, भीष्म अधिकारी कार्यालय सचिव, खगराज अधिकारी सङ्गठन विभाग। यस्तै नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकले उत्कृष्ट प्रक्रियाबाट नेतृत्व चयन गरेको भन्दै बैठकको निर्णयलाई सबैले स्वीकार्नुपर्ने बताएका छन्। भक्तपुरको जर्मन होम हस्पिटालिटीमा जारी केन्द्रीय कमिटिको दोस्रो दिनको बैठकलाई सम्बोधन गर्दै उनले पार्टी एकतालाई मूल मन्त्र मानेर अगाडि बढ्नुपर्नेमा जोड दिए। हाम्रो बीचको एकताले मात्र सबै कुरा जित्न सकिन्छ। एकताको मन्त्रमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। कसैलाई जिम्मेवारी पुगेन भनेपछि उचित जिम्मेवारी दिनेछौँ, उनले भने। कसैलाई जिम्मेवारी पुगेन भनेपछि उचित जिम्मेवारी दिनेछौँ, उनले भने।
केन्द्रीय कमिटी नेतृत्व व्यवस्थापन र जिम्मेवारी दिने कुरा सरल होइन, गाह्रो कुरा हो भन्दै उनले केन्द्रीय कमिटीका लागि मात्रै आफूलाई 900 जनाको नाम आएको बताए। पोलिट ब्युरोका लागि पनि 50% भन्दा बढी योग्य व्यक्ति हुँदाहुँदै पनि उत्कृष्ट मध्येको उत्कृष्ट छान्न गाह्रो भएको उनले बताए। लोकतान्त्रिक विधिमा निर्वाचन पद्धतिले नै सबै ठिक गर्छ भन्ने होइन भन्दै उनले नेतृत्वसँग देशभरिलाई हेर्ने र बुझ्ने क्षमता हुने भएकोले नेतृत्वले तयार गरेर ल्याएर गरिएको निर्णय सबभन्दा बढी विश्वासिलो र लोकतान्त्रिक हुने बताए। उनले बैठकको निर्णयलाई सबैले स्वीकार्नु पर्नेमा जोड दिँदै कतिपयलाई अन्याय पर्यो होला, तर योभन्दा राम्रो प्रस्ताव अरू हुन नसक्ने बताएको केन्द्रीय सदस्यले बताएका छन्।